4 दिनसम्म मान्छेको लास मुढाघाटमा राखिरहेको छ।
मर्ने बित्तिकै चाहिँ भोलि आउँछ भनेको, भोलि भनेको अहिले आएको।
4 दिन 4 दिन
अनि फेरि 10 दिन भनेन, बेलुका 10 दिन भन त हामी आउँछौँ।
कति सोधी आउँछ आउँछ कन्ट्याक्टमा आउँछ आउँछ।
4 दिन भन, कति एक कन्ट्याक्टको त 10 दिन भन्छ।
हामीले लाएर
आज मान्छे झिकाउँछु, अनि एक घन्टामा मान्छे झिकाएर त्यो केस खाना गर्ने आज 4 दिन भइसक्यो।
मान्छे वार्तामा ल्याए पुरै सकिन्थ्यो नि, किन यस्तो गरे होला है? मान्छे साउ समातेर वार्तामा
पैसामा किनिसक्यो होला, अनि कहाँ वार्तामा आउँछ त?
त्यस्तो गरेर कहाँ हुन्छ, वार्तामा ल्याउनै पर्छ।
छातै ल्याएन यार।
साथीहरू ग्रुपमा बसेर टाइममा पुग्नु भन्ने।
म त उताबाट मान्छे आमासँगहरू पनि ल्याउनु पऱ्यो नि, त्यही भएर कि।
हामी त यहाँ टाइममा आइपुग्यो हो, तर के भन्नु मान्छे थिएन।
उताबाट फेरि टिमहरू आउने।
होइन, त्यो ग्रुपमा हालेको थियो नि त उसले।
मलाई छोडेर गएको थियो कि मान्छे आइहाल्छु बस्ती भनेर गएको थियो, खै।
हाई बन्द गर्न पाउँदैन भन्छ, मान्छे मार्नु पाउँछ त होइन? ए पाउँदैन भनेको ऊ यो पुलिसहरूले यसरी हाई उसले के बन्द गर्न पाइँदैन भन्छ, मान्छे मारेर मान्छे कहाँ पुगिसक्यो है।
मनोरीमा फोन गर्नु त एकचोटि, राई सरलाई फोन गर्नु, उहाँले के जवाब दिएर पठाउनु त? म मिडियामा हालिदिन्छु उसले बोलेको शब्द मैले रेकर्ड गरेको छु सर। मैले उहाँ एउटा सरकारी जागिर हो, भोलि जागिरमा धक्का लाग्ला भनेर मैले के भन्नु, मैले रेकर्ड गरेर राखेको छु उहाँले बोलेको शब्द सर।
के भने
सुन्नु न, म एउटा कुरा के भन्छु नि, 8 नम्बरको बासिन्दा मरेको हो हजुरको पशुपतिनगर 8 नम्बर वडा कार्यालयमा पर्छ, हजुरले नै खबर गर्नु पर्यो, हामी गर्दैनौँ। हामी कति दिन धाउने सर? 4 दिन धाइसक्यो सर। न भोग भनेको, न तिर्खा भनेको, न जागिर भनेको, न केही भनेको, 4 दिन भइसक्यो सर। हजुरहरूले सरकारको पानो खान्छ भने हजुरहरूले गर्दा जानकारी गर्नु। पशुपतिनगर हेरियो हो, ल ठिक छ, जानकारी गरेको तपाईँहरू हेरेर बस्नु, अब हेरेर बस्नु सर। अब
आउनुहुन्छ होला नि त उहाँबाट पनि यहाँ हेर्नलाई।
हामी त उहाँ कतिचोटि उहाँ ढोका ढोकाउन गइसक्यौँ नि त।
मरेको 4 दिन भइसक्यो लास।
हाम्रो लास कुरा हो।
मिल्छ सर, मिल्छ।
अनि कहाँ गाउँमा
जनताले।
अनि
सर, एउटा कुकुरलाई कसैले किचेर मार्यो भने घर चालेको कुकुर हुन्छ, उसले 10,000 15,000 20,000 क्षतिपूर्ति तिर्छ भनेदेखि यता एउटा मान्छे मरेको छ सर यहाँ।
स्कुल डेटमै दुनियाँले यस्तो गरेको छ, हामीले गर्न पाउँदैन।
अनि
लाइभ हो, लाइभ हो, लाइभ गर्नु न छ भने। छैन भने मेरोमा।
के भन्छ 9% भइसक्यो।
किन हुँदैन?
अब भन्नु ल, तपाईँहरू भन्नु, कहिले दिने अब?
4 दिनसम्म भएन।
4 दिन भइसक्यो अब।
यो त शान्तिपूर्ण हो, अझ हुन बाँकी छ। के भन्दैछ थाहा छ? ऊ उहाँ कहाँ काश्मीर कि कहाँ गएको छ अरे, आउँदैछ अरे भनेको त मरेको दिन त कि।
पछि चाहिँ बरु मैले मदारीमा भनेर आएको छु।
अनि अहिले के भन्यो? 10 दिन अरे, अब 10 दिन के हाम्रो लास कुहाएर राख्नु त्यहाँ? हामी उठ्दैनौँ अनि कस्तो बनाइसक्यो हौ।
लोक भएर हो कि
त्यही नै हो, यो नगरिकन मार्छन् भने मार्नु, एकजना मरेको हामी गाडीलाई गर्ने गाडीको माग पुरा होस्। त्यही त उनीहरूले लिइदिउन् न त। उहाँबाट आएनन् अरे मानिलिउँ होइन, सिडिओ सबै छ नि यहाँ, उनीहरूले के भन्नु, लु हामी जिम्मा लिन्छौँ भनेर चाहिँ प्रत्यक्ष बोलेर रेकर्ड गरेर राखौँ हामी।
4 दिन भयो सर, 4 दिन मदारीको त्यो जानकारी पाएँ भने मैले जागिर पनि दिन्छु सर। यहाँ उसको हरेक रेकर्ड मैले राखेको छु कि उसले बोलेको शब्द, उसले के शब्द बोलेको थियो। सबैजनाको बाइक र स्कुटी ल्याएर यहीँ अगाडि ल्याएर टेकेर राख्नु पर्यो अब। सबको बाइक र स्कुटी यहीँ अगाडि ल्याएर टेकेर राख्ने हो अब।
हामी कहाँ लड्न हो, डर लाग्यो मलाई त। हेर हामीले के गर्छ र है त्यस्तो गरेर आएको यार। पुलिसले नि यहाँ बसेर छेक्दिए त हाम्रो सहिलो हुन्थ्यो नि बरु।
उनीहरूले कहाँ दिन्छ त त्यसो होइन?
अँ भने हेर नि त्यहाँ।
पुलिस त हाम्रो सपोर्ट, उसले उनीहरूले सिधै भनेको तपाईँहरूले त्यस्तो गर्नुभयो भने हामी तपाईँहरूसँग जुझ्नुपर्छ भनेर हिजै भनेको छ क्या।
अनि अचम्म लाग्यो मलाई त।
जुझ्ने भने आओस् न, जुधौँ ल।
त्यहाँ के गरेर त्यो है छ्या।
बुझेन अरे 4 दिनसम्म।
यहाँ जबरजस्ती भन्दा भइहाल्छ नि अनि। छाता ल्याउनु पर्ने त कस्तो मिस्टेक गरे यार। खोल्नु न। बन्द पनि कस्तो खालको बन्द भयो कि, कोही दामी कोही दामी भयो।
नहुनु पर्ने हो कि खासमा।
बन्द हुनु पर्यो।
मान्छे उताबाट गइरह कति गाडीहरू।
त्यही भने।
कमानीपट्टि पनि बाटो छ नि त।
त्यहीँबाट गइरह भने त्यहाँ फेरि त्यहाँबाट बन्द भयो भने चाहिँ बाटो
तैनात गराएको हरामी रहेछ नि यिनीहरू त। पुलिस प्रशासन तैनात गराएर तिनीहरूलाई त्यस्तो हो नि, अरू मान्छे मर्दा बिरालो मरे सर।
कमाने एरियाको त्यो के अरे कमानेको रातमाटेको मेन मुख पनि बन्द गर्नुपर्ने हो क्या, त्यहाँबाट गइहाल्छ।
मैले अघि नै त्यही भनेर सिधै टर्निङ, मेन टर्निङै त्यहीँ हो, त्यहाँनिर
त्यहाँबाट जान्छ कि हो, माथि आधी केटाहरू त्यहाँबाट उयो गर्ने हो क्या।
मेन त्यहाँ गर्न पाए भए सबैतिर ठप्प हुन्थ्यो।
आमै
किन यो बोर्ड
म त सोध्ने हो।
ओ कल्पना दिदी, रातमाटेको उताबाट छेक्नु पर्ने, मेन रातमाटेको त्यहाँबाट गइहाल्छ, कमानेकै बाटो भएर जान्छ यार, के काम त त्यो?
त्यही भनेको मैले आउनु न यहीँ बस्छ।
उता चाहिँ केटाहरू पठाउनु न, त्यो केटाहरूलाई आधी त 10-15 जना केटाहरू उता गयो हुन्छ क्या।
उहीँ जाउँ त हामी त्यसमा,
यहाँ सबै गरेको अनि यहाँ त मेन बस्नु पऱ्यो नि त।
यहाँ नबस्ने उहीँ बस्ने भने मैले हिजो त त्यहाँबाट मान्छे सबै जान्छ, गाडी सबै जान्छ त्यहाँबाट,
हाम्रै बाटोमा हाम्रै छाती कुल्चेर जान्छ यार 8 नम्बर कमानेको तिनीहरू, के काम त बन्द कसरी भयो त? यहाँ बन्दै भएन नि, हुँदै भएन नि, त्यहाँबाट जान्छ कि सबै गाडीहरू
त्यसमा त हुँदै भएन नि त। मेन जाने बाटो रोक्नु पर्यो कि।
उताबाट गइसक्यो।
गइसक्यो, आधी आधी उता गइसक्यो फर्काएर।
त्यसमा यहाँ सल्लाह गरौँ न त,
यहाँ बन्द गरेर त कामै छैन नि, सबै कमानीबाट गइहाल्छ नि।
मेन बाटो रोक्नु पर्यो नि त।
त्यही भने बरु कि हुँ के अरे रातमाटे चौकी हुन्छ। रातमाटेकोमा चाहिँ हो कि मेन रोक्नुपर्ने, ट्रकहरू त सबै त्यहाँबाट जान्छ नि त।
ल हाम्रो मिटिङ चाहिँ भोलिलाई सारेको छ है। आज तिमी पनि जाने हो सेमिनारमा?
हजुर
सेमिनारमा जाने हो तिमी नि?
म जाँदिनँ अहिले।
हामी पनि जाने होइन, टाइमै छैन अहिले, अब पहिला लिएकै हो। मेन उतै जाउँ न त है, यहाँ के गर्ने?
उता चाहिँ दुई चारजना केटाहरूले उता पनि बन्द गरिदियो भए चाहिँ हुन्थ्यो कि, आधी यहाँ बसेर केही केटी चाहिँ उहाँ
आदि चाहिँ त्यो पनि गर्दा हुन्छ।
आउनु न कि त पर बस्न।
यो रोकिँदैन, यो
1 घन्टा 3 घन्टा यसरी।
जारी पर्छ यो जारी हो, जारी हो।
बिन
नेपालमा त्यही त छ। छोरी चेलीले पनि साथ दिएन भने के गर्नु? इन्डियाको मान्छेले सपोर्ट गरेर नबोलाएर।
अन्त नेपालमा आइ त्यस्तो गरेर कुच्चाएको छ, त्यही माथि गल्ती पनि अझ पो के अरे यताको गल्ती भनेर देखाएको।